चाहिँ म हाम्रो यो पाँच नारी सशक्तिकरण म्यामहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। मैले यो प्लेटफर्म उहाँहरूद्वारा पाएँ। मेरो फर्स्ट हो यो फेसन सोमा। अनि मैले चाहिँ मेरो नानीलाई नै अगाडि बढाउनुको लागि चाहिँ मैले यो प्लेटफर्ममा नानीसँग नै यो सौन्दर्य प्रतियोगिता जोडीमा चाहिँ मैले पार्टिसिपेट गरेँ। यसमा चाहिँ हामी सेकेन्ड रनर अप भयौँ। अब त्यो मैले एक्सपेक्ट गरेको थिइनँ यो सेकेन्ड रनर अप हामी हुन्छौँ भनेर, किनकि हामीले यो फर्स्ट टाइम थियो। अनि एकदमै खुसी लागिरहेको छ। अनि म्यामहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हामीलाई ग्रुमिङ सिकाउनु हुने म्याम अर्पणा तामाङ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
तपाईँहरू सेकेन्ड रनरमा जाँदै गर्दा तपाईँहरूको नाम घोषणा गर्दै गर्दाखेरि त्यति बेलाको अनुभव कस्तो थियो तपाईँहरूलाई?
अनुभव अब एक प्रकारको मलाई कस्तो भन्दाखेरि तपाईँको अलिक गर्व भइरहेको थियो। यस्तो प्लेटफर्म पाउनु एकदमै हाम्रो लागि ठुलो कुरा थियो। म त झन् अब तपाईँको हाउसवाइफ हो, घरको घरमै बसेर यो यस्तो खालको प्लेटफर्म मैले कहिले पनि गरेको थिइनँ लाइफमा। आफ्टर म्यारिज चाहिँ मेरो यो फर्स्ट टाइम थियो। अनि मलाई एकदमै गर्व लागिरहेको छ, खुसी पनि लागिरहेको छ। अनि त्यही भएर चाहिँ म यो ठाउँमा पुग्नु नै मेरो लागि चाहिँ म्यामहरूद्वारा नै मलाई यो सक्सेस भयो जस्तो लाग्छ मलाई चाहिँ।
आउने फ्युचरमा पनि यसरी यस्तो कन्टेस्टतिर पार्टिसिपेट गर्ने सोच्नु भएको छ कि के हो?
हजुर, मेरो चाहिँ यो पहिल्यै बिहा गर्नुभन्दा अगाडिदेखिको चाहिँ मेरो एकदमै इच्छा थियो मोडलिङको लागि चाहिँ। तर मेरो सानै एकदम सर्ट टाइममै एकदम बिहा भएकोले गर्दाखेरि चाहिँ मैले यो केही गर्नु पाइनँ। अनि आउँदो भविष्यमा मेरो नानी पनि छिटै भएकोले गर्दाखेरि चाहिँ मेरो नानीकै घर गृहस्थीमै बस्दाखेरि मैले यो टाइमहरू कहीँ पनि गर्नु सोच्नु पनि सकिनँ। तर जब म्यामहरूले यो ल्याउनु भयो, यो ठाउँ, यो सौन्दर्य प्रतियोगिता जोडी यो जुन राख्नुभयो मञ्च, त्यहाँनिर मैले यो प्लेटफर्म फर्स्ट, मैले यो मेरो फर्स्ट हो, एकदमै म खुसी छु त्यसको लागि चाहिँ। मेरो सपोर्ट कोही पनि थिएन, मेरो ब्याक पोस्ट थिएन। अनि म, मेरो हस्बेन्ड, हामी तिनजना मात्रै हो त्यो फ्यामिली। अनि एकदमै म खुसी छु। अनि मेरो आमाको सपोर्ट थियो, त्यही भएर चाहिँ म एकदमै खुसी छु।
हुन्छ, हस्, thank you.
बहिनीको नाम चाहिँ?
मेरो नाम दिपीका तामाङ, मेरो छोराको नाम चाहिँ साङसाङ।
बोल्ने।